ओके, हजुरलाई स्वागत छ र आज अलिकति खुसी पनि लागेको छ तपाईँहरू जस्तो व्यक्तित्वसँग जोडिरहन पाउँदा।
हस्, धन्यवाद, नमस्कार।
आनन्द सर, जस्तै अहिले देश समाजमा विभिन्न किसिमका घटेका घटनाहरू घटिरहेका छ, विशेष गरी चलचित्र क्षेत्रमा अथवा रङ्गीन क्षेत्रमा, यो ग्ल्यामर क्षेत्रमा अहिले विशेष गरी फन्डाहरू अथवा केही विचारहरू आइरहेको छ, केसहरू आइरहेको छ। यो रिसेन्टली अहिले भर्खरै मात्र जस्तै अब लामाको र हाम्रो नायिका मिरुना मगरको आयो कुरा, त्यहाँ के भयो भने अब मिरुना मगरले गल्ती गरेको होइन भनेर सजाय मतलब पाइयो र उसले पनि गल्ती गरेको, मैले लामाले मैले गल्ती गरेको भनेर साइन गरियो र अहिले आएर जबरजस्ती त्यहाँ गराइयो र मिरुनाको करियरको लागि अथवा मिरुना मगर, नायिका मिरुना मगर रोएको कारणले मैले गल्ती गरेको हुँ भनेर साइन गरेको भन्ने कुरा छ।
आयो।
तपाईँले यो विषयमा के भनिदिनुहोस्?
अब यो हेर्नुहोस्, वास्तवमा चाहिँ जुन बेलामा चाहिँ त्यो आयो होइन, त्यो घटना भयो, घटना हुन साथै त्यो चाहिँ मतलब त्यो बेलाको चाहिँ त्यो सिसिटिभीको क्यामेराको सबै चाहिँ मतलब हाम्रो केही भाइहरूले, पत्रकार भाइहरूले, उहाँहरूले त अब चाहिँ आफ्नै क्यामेरामा खिचेर पनि ल्याउनु भएको छ, सबै मैले हेरेँ। हेर्नुहोस्, हेर्दाखेरि के देख्छु भन्नलाई भनेदेखि त्यो लामा जुन छ, त्यो लामा बिचरा अब चाहिँ मुगुबाट भर्खर आएको रहेछ, चाहिँ गुम्बामा 3 वर्ष बसेर, गुम्बाभित्र 3 वर्ष बसेर भर्खर निस्केको र निस्केपछि काठमाडौँ चाहिँ आएको रहेछ। काठमाडौँ आएको बेलामा चाहिँ अब त्यहाँनिर के भएछ भनेदेखि अब भनौँ न, हाम्रो एउटा पत्रकार भाइ क्यामेराम्यान पनि त्यहाँ पुग्यो। अब उनीबाटै पनि मैले थाहा पाएँ र मैले त्यो जम्मै हेरेँ, भिडियो हेरेको छु मैले। र उनले पनि त्यहाँनिर चाहिँ के उनले पनि बुझेरै ल्याएको थियो कुरा। बुझेर ल्याएको कुरा के थियो भने 3 वर्ष गुम्बाभित्र बसेर चाहिँ निस्केको मान्छे त्यहाँ त बहुत अनुशासन बस्नुपर्छ नि।
त्यो लामो भन्दा पनि सर अब एकदमै सर्टकट के तपाईँलाई के लाग्छ?
हजुर हजुर,
अडियन्सले भन्छ, एक पक्षले भन्छ यति सोझो मान्छेले गर्यो र गर्नै सक्दैन भन्छ, एक पक्ष भन्छ अनुहारपट्टि जानुहुन्न यसले गर्यो होला भन्ने दुई पक्ष छ क्या। तर सरस्वती भन्दाखेरि चाहिँ उहाँको अहिले लाइभ भिडियो पनि भाइरल भइरहेको छ, उहाँको अनुसार चाहिँ मैले चाहिँ गरेको छैन, फोटो कि त हल्का छोएको हो होइन, तर चौकीमा रोएको कारणले उसको करियरको लागि चाहिँ मैले गल्ती गरेको हो, साइन गराएँ मलाई जबरजस्ती भन्ने कुरो आएको छ। त्यो चाहिँ
यसो छ हेर्नुहोस्, यसमा यसो छ, मैले त त्यो भिडियो चाहिँ फुटेजहरू सबै हेरेको छु, हेर्नुहोस्, भिडियो रेकर्ड हेरेको छु, सबै हेरेको छु। एकजना पत्रकार भाइको क्यामेराम्यानले चाहिँ खिचेको त्यो पनि हेरेको छु र क्यामेराम्यानले चाहिँ त्यहाँनिर अलिकति बर गुजारा पनि गरेको छ, त्यो लामा भाइसँग सँगै भएको मान्छेसँग पनि कुरा बुझेको छ उसले। ऊ हेर्नुहोस्, नेपाली नै बोल्न नजान्ने रहेछ त्यो मान्छे, त्यो लामा नेपाली नै बोल्न नजान्ने मान्छेसम्म रहेछ कि, नेपाली नै त्यति राम्रो चाहिँ बोल्न नजान्ने, अप्ठ्यारो अलिअलि बोल्दो रहेछ नेपाली पनि। र अब त्यहाँ उसले जुन कुरा भनेको छ त्यसमा सत्यता छ। उसले जुन भनेको छ कि चाहिँ मात्रै के छ भन्नाले भने त्यो सेल्फी लिने भने साथीहरूले होइन, सेल्फी लिने भनेपछि सेल्फी लिनु भनेर गएको, पहिले सेल्फी लिएको फोटो चाहिँ हल्लिएर बिग्रियो। बिग्रिएपछि त्यहाँबाट उसले चाहिँ फेरि सेल्फी लिन लाग्दाखेरिमा फेरि नहल्लियोस् भनेर उनलाई यसो चाहिँ नहल्लिनुहोस् है भन्नलाई उसले इसारा गरेको रहेछ। नेपाली त त्यति बोल्न त्यति आउँदैन उसलाई। अनि उसले इसारा गर्दाखेरिमा त्यो इसारा गरेकोलाई उसले चाहिँ आपत्ति जनाउँदै बवाल गरेछन्। त्यति बेला भएको चाहिँ त्यही हो भन्ने कुरा जुन चाहिँ जो क्यामेराम्यान भाइले पनि जुन भन्नुभयो र भिडियो रेकर्डमा पनि त्यही देखिन्छ।
अहिले गल्ती ठहराइयो, त्यसपछि अहिले फेरि लामाको तर्फबाट चाहिँ मलाई जबरजस्ती गराइयो र उहाँले चाहिँ रुनुभयो मेरो अगाडि र मेरो करियरको लागि भन्ने टाइपको माया लागेर मैले जबरजस्ती साइन गरेँ, म दोषी हो भनेर त्यो आएको छ नि, त्यो तपाईँलाई के लाग्छ?
त्यो त उसले जुन अहिले भनेको छ चाहिँ मैले चाहिँ भिडियो रेकर्ड र त्यो बेलामा तत्काल भएको चाहिँ म चाहिँ यो क्यामेराम्यान जुन भाइ छ उनले भनेको कुरा यी सबै कुराबाट चाहिँ ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। र ऊ चाहिँ वास्तवमा चाहिँ त्यो कुनै बदनियत राखेर कुनै चाहिँ त्यो केटीलाई चाहिँ म चाहिँ उ गरौँ भन्ने किसिमको चाहिँ त्यस्तो होइन। उसले चाहिँ के छ भने उसले भनेको कुरामै सत्यता छ। उसले चाहिँ सेल्फी खिचेको, सेल्फी खिच्दाखेरिमा चाहिँ हल्लियो, पहिले त्यो राम्रो आएन, राम्रो नआएको हुनाले फेरि सेल्फी खिच्न लाग्दाखेरिमा नहल्लियोस् भन्नको लागि उनलाई इसारा गरेको चाहिँ कुरा चाहिँ सत्य हो।
अब अभिनेता पल शाह सबैजनाको प्रिय व्यक्तित्व हुनुहुन्छ र अहिले छुट्ने छुट्ने भन्दा भन्दै त्यो छुट्ने दिन आशा पनि मरिसक्यो क्या, अब के होला भन्ने मात्रै तपाईँसँग चाहना जाग्यो हामी चाहिँ अझ अडियन्सलाई।
अब यसो छ हेर्नुहोस्, मैले यो तपाईँहरूसँग अलिकति अगाडि पनि कुरा गरेको थिएँ होइन, जुन बेलामा चाहिँ नि अब त्यो चाहिँ जुन नानी जुन छिन् उसको चाहिँ म चाहिँ पीडित भन्ने होइन, उनको बाउ पनि होइन, बाउ पनि गएर अब चाहिँ अदालतमा जब बयान दिने बेला जसलाई अदालतमा चाहिँ बगपत्र पनि भन्छन्, जब पहिले चाहिँ अनुसन्धान सकिएर चाहिँ मुद्दा अदालतमा जान्छ अनि अदालतले चाहिँ फेरि आफ्नै बयान गर्छ। अदालतमा बयान गर्ने बेलामा चाहिँ नि उहाँहरूले अब बयान चाहिँ ठिक्कै उल्टो बयान दिनुभएको थियो होइन त्यो बेलामा, र बयान दिनुभयो उहाँहरूले चाहिँ वास्तवमा अब यसलाई यस्तो भयो, प्रलोभनमा आएर अरूले चाहिँ अरूले उक्साएर भन्ने उक्साएर चाहिँ गरिहाले, वास्तवमा त्यस्तो होइन, यस्तो भएको थिएन भनेर उहाँहरूले ठिक उल्टो चाहिँ गर्नुभयो।
एकदम
र एक किसिमले पल शाहलाई चाहिँ उहाँ त्यस्तो मान्छे होइन भन्नेमा चाहिँ उहाँहरूकै अभियुक्तकै भनौँ न, अभियुक्तकै त्यो बयान भइसकेपछि हामीलाई चाहिँ अब सोधिहाल्यो, तपाईँहरूले नै सोध्नु भएको थियो मलाई, अब के हुन्छ, अब चाहिँ म चाहिँ उहाँहरू चाहिँ पीडित भनेको महिला ती नानीले पनि होइन, त्यस्तो भएको होइन, त्यो मलाई खालि उक्साए, मैले त्यो बेला आवेशमा आएर अरूको भनाइमा लागेर मैले त्यस्तो चाहिँ जुन गरेँ, आरोप लगाएँ, त्यो चाहिँ वास्तवमा गलत हो। त्यो मलाई अहिले चाहिँ वास्तवमा पश्चाताप भइरहेछ पनि भनेको छ, पश्चाताप भइरहेछ भनेर भनिन् त्यसले, पश्चाताप भइरहेछ, यसरी गलत आरोप कसैमाथि मिथ्या आरोप लगाउनु हुँदैन थियो भनेर म आफै रियलाइज मात्र गरिरहेको छैन कि गिल्टी फिल गरिरहेको छु पनि भनेको छ उनले। र अनि उनको बाउ अब चाहिँ जाहेरीमा त चाहिँ बाउको दस्तखत छ जाहेरीमा त, अनि बाउले पनि त्यही कुरा भनेको छ, त्यही भनेको छ। र त्यसरी चाहिँ वास्तवमा गिल्टी फिल गरेको कुरा र हामीलाई पश्चाताप भइरहेछ, त्यो आवेगमा आएर हामीले गऱ्यौँ, अब के आवेगमा आएर गरियो भनेर उहाँ भनिसकेपछि त्यही त्यो भएकै दिन बेलुका तपाईँहरूको को आउनुभएको थियो है, मसँग सोध्नु भएको थियो अब के हुन्छ भनेर सोध्नु भएको थियो मसँग। र मैले त्यो चाहिँ त्यही दिन मैले भनेको थिएँ कि वास्तवमा के छ भन्नलाई भने यो अब सरकारवादी मुद्दा भइसक्यो हुनाले चाहिँ त्यो आरोपी व्यक्तिले यति भन्दैमा चाहिँ मुद्दा चाहिँ डिसमिस चाहिँ हुँदैन, किनभने यो सरकारवादी मुद्दा हो, सरकारको चाहिँ अब अनुसन्धान अधिकृतहरूले अनुसन्धान गरेको छ, सरकारी वकिल समेत भएर चाहिँ मुद्दा दायर भएको छ। त्यसले गर्दाखेरिमा यो सरकारको चाहिँ अब जिम्मामा, सरकारको चाहिँ उसमा गइसक्यो, सरकारको हातमा चाहिँ गइसक्यो। त्यसले गर्दाखेरिमा अब चाहिँ म चाहिँ मुद्दै त डिसमिस हुँदैन, तर चाहिँ केही चाहिँ रहम चाहिँ हुनसक्छ कि चाहिँ जस्तो एउटा भनौँ न मोहन बानिया चाहिँ एमालेको चाहिँ सांसदै हुनुहुन्छ होइन, उहाँको पनि भर्खरै त्यही लगत्तै चाहिँ उहाँको चाहिँ एउटा बलात्कारको केसमा उहाँलाई पनि चाहिँ मुद्दा चलाएको थियो, तर उहाँ 5 लाखको धरौटी राखेर पूर्वपक्षको लागि थुनामा राखिएन, पूर्वपक्षको लागि चाहिँ नि तारिखमा छोडिएको थियो। र त्यस्तो अर्को पनि केसमा भएको थियो लगत्तै, पल शाहको लगत्तै अर्को पनि केसमा, दुईवटा केसमा चाहिँ त्यसरी चाहिँ पूर्वपक्षको लागि थुनामा नराखिकन चाहिँ तारिखमा रहेर चाहिँ पूर्वपक्ष गर्न दिइराखेको थियो अदालतले। भनेपछि यो त अब के छ भने आरोपीले नै चाहिँ वास्तवमा यो हामीले चाहिँ आवेगमा आएर गऱ्यौँ, उहाँसँग केही रिस त्यत्तिकै चाहिँ झोकमा आएर गऱ्यौँ भनेर उहाँहरूले नै भनिसकेपछि अब मलाई लाग्छ यो चाहिँ गर्न सक्छ होला, पूर्वपक्षको लागि थुनामा राख्ने कुराहरूमा चाहिँ रहम गर्ला भन्ने ठानेको थिएँ, त्यतिसम्म चाहिँ मुद्दा त डिसमिस हुँदैन, त्यति चाहिँ गर्ला भन्ने ठानेको थिएँ। अब चाहिँ म चाहिँ के धरौटी लिएर होइन उनीहरूलाई 5 लाख ल्याएको छ भने यसलाई चाहिँ 10 लाख लिएला बरु होइन, त्यसो गर्ला भनेर चाहिँ मैले चाहिँ सोचेको थिएँ, तर त्यो गरिएन। अलिकति त्यो चाहिँ एङ्गलबाट चाहिँ मलाई चाहिँ पल शाहमाथि अन्याय भयो जस्तो लागिरहेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के देखिन्छ भन्नाला भने पल शाहको विरुद्धका चाहिँ षड्यन्त्रहरू चाहिँ हामीले त्यही बेलामा पनि थाहा पायो होइन, तपाईँहरूले पनि थाहा पाउनुभयो र मैले नै पनि भनेको थिएँ, तपाईँहरूलाई त झन् बढी थाहा छ। किन भन्नाला भने उसभित्र उसको लागि चाहिँ त्यो भनौँ न त्यो मुद्दा दायर गर्नुभन्दा अगाडि, जाहेरी दरखास्त दिनुभन्दा जस्ट अगाडि 2-3 दिन अगाडि नै भएको चाहिँ षड्यन्त्रको तानाबाना बुनिएको, त्यहाँ भएको चाहिँ षड्यन्त्रको तानाबाना 3-4 जना बसेर यसो गर्नु, यसो गरौँ, यसरी हालौँ, यसरी हाल्यो भने ठिक हुन्छ, अलि यसो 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 गरौँ भनेर पुरा योजना सुनियोजित तवरले चाहिँ तानाबाना बुनेको चाहिँ त्यो भर्सनहरू नै एक एक सबै चाहिँ त्यो चाहिँ रेकर्डहरू नै हामीले सुन्यौँ होइन। रेकर्डहरू नै हामीले सुनेपछि अब यो त ठुलो षड्यन्त्र रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो बेला पनि मैले पनि बोलेको थिएँ। र षड्यन्त्रको तानाबाना त पछि एउटा चाहिँ एसपीले भन्नु भन्यो षड्यन्त्र त माथिसम्म भएर छ, यता चाहिँ म चाहिँ अब पोलिटिकल नेताहरूबाट समेत चाहिँ उसको विरुद्ध षड्यन्त्रमा रहेछ भन्ने कुराहरू त देखियो। षड्यन्त्र चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने ईर्ष्या हुन्छ। ऊ पल शाहको चाहिँ म चाहिँ जुन एउटा छाइराखेको थियो पपुलारिटी, उसको चाहिँ फ्यानहरू धेरै बढ्दै गइरहेको थियो, ऊ चाहिँ म चाहिँ चलचित्र क्षेत्रमा चाहिँ ऊ नामी भएर गइरहेको थियो र त्यो अगाडि बढ्दै गएपछि यो त भोलिको चाहिँ म चाहिँ यो हाम्रो के अरे हमालजीको चाहिँ ठाउँ यसले लिने हो भनेर चाहिँ त्यो समय सोच्न थालिसकेका थिए। त्यसले गर्दा ईर्ष्या चाहिँ त्यही क्षेत्रका मान्छेहरूमा पनि भएको र षड्यन्त्र त्यही क्षेत्रका मान्छेहरूबाट चाहिँ षड्यन्त्र सुरु भएको त हामीले भर्सनै सुन्यौँ नि त, रेकर्डै सुन्यौँ। यसरी षड्यन्त्र भएको देखेर हामीलाई चाहिँ म चाहिँ पल शाहको पक्षमा हाम्रो सहानुभूति त्यो बेला पनि अलिकति जाग्या हो। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने पल शाह एउटा भनौँ न अब उमेरले पनि अब 31-32 वर्षको भइसकेको मान्छे, त्योभन्दा पनि एउटा चर्चित व्यक्ति, त चर्चित व्यक्ति उसको फ्यानहरू नै 40-45 लाख त उसको फ्यानहरू छ। त्यत्रो 40 लाख फ्यान हुनु भने सानो कुरा होइन, उसको ठुलो कमाइ हो। र त्यत्रो फ्यान भएको मान्छे, पपुलारिटी उसमा चाहिँ एउटा पब्लिक फिगर भइसकेको मान्छे, सेलिब्रिटी भइसकेको मान्छे, त्यस्तो मान्छेले आफूलाई जोगाउनु पर्थ्यो कि जोगिनु पर्थ्यो। चाहिँ म चाहिँ के छ भनेदेखि अब केटीहरूले अलिकति केटीहरू त लाग्छन् नि, केटीहरूको चाहिँ मतलब के छ भन्नलाई भने यो एउटा चाहिँ चर्चित भइराखेको ह्यान्डसम छ, लायक छ होइन, एउटा चाहिँ त्यस्ता केटीहरूले चाहिँ वास्तवमा पछि लाग्नु चाहिँ स्वाभाविक हो। केटीहरू किन भन्नलाई भने ह्यान्डसम जस्तो अब भनौँ न उहाँ बिहा गर्नु भएको चाहिँ छैन, उहाँ ह्यान्डसम हुनुहुन्छ, जोगिनुपर्छ पनि म भन्छु कि वास्तवमा अलिकति ह्यान्डसमहरूलाई म अहिले अनुरोध गर्छु कि चाहिँ वास्तवमा पल शाह त झन् ह्यान्डसम आकर्षक छ, हामी पुरुष हो, पुरुष नै आकर्षित हुने खालको छ उसको चाहिँ पर्सनालिटी हेर्दाखेरिमा नि। त्यसले गर्दाखेरिमा त्यस्ता मान्छेले झन् जोगिनुपर्छ जोगिनु पर्थ्यो, उसले चाहिँ त्यो ख्याल गरेन भन्नेमा चाहिँ हाम्रो पनि अलिकति आपत्ति चाहिँ उसको छ। तर उसमाथि चाहिँ अब यो षड्यन्त्रदेखि लिएर सबै षड्यन्त्रहरू जुन देखियो नै, हामीले सुन्यौँ नै सब षड्यन्त्र। र चाहिँ हुँदा हुँदा एउटा एसपीले त के पनि भन्नुभयो भने राजनीतिक फिगरहरू नेताहरू समेत उसको विरुद्धमा षड्यन्त्रमा लागेका छन् भन्ने कुरा सबै देख्दाखेरि अनि यसरी एउटा व्यक्तिको विरुद्धमा उसलाई सिद्ध्याउनमा अब तिमीहरू चलचित्र क्षेत्रका ईर्ष्यावश पनि लाग्यो होलान्, त्यसरी लागेर उसलाई चाहिँ खेदो गरेर सिद्ध्याउने हिसाबमा ड्यामेजै गरिदिने हिसाबमा लागेकोमा चाहिँ हामीलाई अलिकति चिन्ता लागिरहेको छ। एउटा होनहार व्यक्तित्व भनौँ न, एउटा प्रतिभाशाली व्यक्तित्व, यत्रो चाहिँ जनताले, नेपाली जनताले 40 लाख जनताको फ्यान भएको व्यक्तित्व, उसलाई विरुद्धमा षड्यन्त्रमा लागेको चाहिँ हामीलाई चिन्ता छ। र अदालतले पनि खोइ अलिकति ख्याल गर्दै भए हुन्थ्यो। अरूलाई चाहिँ नि के अरे लिएर धरौटी लिएर पूर्वपक्षको लागि चाहिँ तारिखमा चाहिँ छोडिदिएको छ, उहाँलाई मात्रै चाहिँ नि त्यस्तो चाहिँ अन्याय गरेकोमा खोइ अब अदालतको बारेमा पनि प्रश्न चिन्ह, किनभने जबकि पीडितले नै उहाँ चाहिँ के छ भन्नालाई त्यो भएकै होइन, त्यो घटना भएकै होइन, हामीले चाहिँ आवेगमा आएर रिस आवेगमा आएर त्यो आवेगमा आएर चाहिँ गरे हो, पश्चाताप छ भनिसकेपछि अलिकति चाहिँ रहम दिनु पर्थ्यो, अलिकति सफ्ट कर्नर राख्नु पर्थ्यो र चाहिँ अरूलाई सर मोहन मानीहरू सर चाहिँ धरौटी लिएर पूर्वपक्षको लागि, पूर्वपक्ष के भाग्छ र ऊ त, ऊ भाग्दैन नि त, यो त पूर्वपक्षको लागि हो नि त। पूर्वपक्षको लागि भनेर फैसला हुनुभन्दा अगाडि मुद्दा लड्दाखेरिमा के अरे जेलमा बसेर कारागारमा बसेर मुद्दा लड्ने कि तारिखमा बसेर चाहिँ मुद्दा लड्ने भने त्यो त के छ भन्नलाई भने विदेशी चाहिँ अभियुक्त छ भने, यदि अभियुक्त विदेशी छ र त्यो अभियोगमा उसलाई चाहिँ 3 वर्षभन्दा बढी सजाय हुनेवाला छ भने त्यस्ताको लागि चाहिँ धरौटीमा चाहिँ तारिखमा छोड्न मिल्दैन, धरौटी लिएर तारिखमा छोड्न मिल्दैन, किनभने ऊ भाग्न सक्छ नि त। तर अब पल्सा भाग्छ त, पल्सा त भाग्दैन, त्यहाँमाथि पीडितले नै त्यस्तो चाहिँ मतलब उ गरिसकेको छ भनेपछि त भाग्दैन भन्ने कुराहरू भएपछि त अदालतले यति विवेक राखिदिनु पर्थ्यो भन्ने मेरो भनाइ हो। विवेक राखिदिनु पर्थ्यो, किनभने खालि कानुनका चाहिँ मतलब त्यो अक्षरहरू मात्रै केलाउने हुँदैन। त्यहाँनिर चाहिँ के छ भन्नलाई भने न्याय भनेको जजमेन्ट भनेको विवेक पनि हो। यो खालि कानुनी प्रक्रिया मात्रै होइन, कानुनी अब कानुन नियमको चाहिँ प्रक्रिया पुरा गर्ने मात्रै होइन, त्यहाँ त चाहिँ मात्रै न्याय पर्ने जस्तो एउटा चाहिँ उहाँहरूको चाहिँ सिद्धान्त छ, प्राकृतिक न्यायको सिद्धान्त एउटा के छ भन्नलाई भने फैसला गरेर मात्रै पुग्दैन, न्याय परेको पनि हुनुपर्छ। फैसला गरेर मात्रै पुग्दैन, न्याय परेको पनि हुनुपर्छ। र हाम्रो चाहिँ वास्तवमा चाहिँ न्यायिक मनचित्तले चाहिँ हेर्दाखेरिमा यो अलिकति न्याय परिराखेको छैन जस्तो लागिरहेको छ। अरूलाई चाहिँ धरौटी लिएर तारिखमा पूर्वपक्षको लागि चाहिँ तारिखमा बस्न हुने होइन, मोहन बानीका लागि अरूहरूलाई चाहिँ उहाँलाई चाहिँ नहुने, जबकि उहाँको चाहिँ पीडितले नै चाहिँ मतलब त्यसरी आवेगमा आएर गरियो पश्चाताप छ भन्दा भन्दै पनि चाहिँ न्यायाधीशहरूले बहकेर अथवा अरू कुरा सोधेर लय लयमा अलिकति बहकाउमा आउँदो रहेछन् भन्ने जस्तो मलाई लागिरहेछ।
Okay, thank you so much हामीलाई टाइम दिनु।
हस्, धन्यवाद, नमस्कार।